नसुताउनु, नआत्तिनु। अनि प्रत्येक निर्वाचन क्षेत्रमा हाम्रो मेडिकल कोअर्डिनेटर छ, जनकल्याण प्रकोष्ठको मेडिकल कोअर्डिनेटर छ। मेडिकल कोअर्डिनेटरले पनि राम्रो काम गर्नु, जो चाहिँ गरिब बिमारी छ त्यसको खबर ल्याइहाल्नु माथि। हामीसँग डक्टर हुन्छ, हामीले जतिजनाको आज बिमारीको है जतिजनाको हामीले कागज लगाएर गर्छौँ, उनीहरूलाई हामी सहायता गर्छौँ। हामी एकदम बोलाएर मेन्टलमा बोलाएर सहायता गर्छौँ। अनि जति पढ्ने नानीहरूको मेन्टलमा बोलाएर हामी सहायता गर्छौँ। तर त्यति हो, हुनु चाहिँ पऱ्यो नि, पक्का पढ्नु पऱ्यो, बिमारी हुनु पऱ्यो नि। तर अब तपाईँको टाउको दुख्दैमा सरकारलाई त भन्नुभयो भने टाउको दुख्दैमा त पिएचसीमा गएर दबाई दिइहाल्छ, खर्च पर्दैन। त्यसले जति पनि काम गर्नुपर्नेछ। अनि म लाग्छ कि अब आउने दिनमा दुई दिन भेट्दाखेरि तपाईँले एकदमै मिलाएर भेटाउनुहोस्। जो चाहिँ गान्तोक जानु सक्दैन है, जसले चाहिँ सधैँभरि भेट्न सक्दैन उनीहरूलाई प्राथमिकता दिनुहोस्। अरूको त म तपाईँलाई काम भइहाल्छ, कोही बेला काहीँ काहीँ भेटिहाल्छ। अनि यो बनाउँदा राम्रोसँग मिलाएर भेटाइदिनुहोस्। अनि भेट्दाखेरि तपाईँको एटलिस्ट एकजनाले एउटा एप्लिकेसन होस् न, तर एकजनाले 10वटा एप्लिकेसन ल्यायो भने त तपाईँको खाइहाल्छ नि आधी घन्टा, अनि कति भेट्ने? ताकि तुरन्त डिपार्टमेन्ट हुन्छ तुरन्त। अनि त्यो एप्लिकेसनमा तपाईँले मलाई बुझाउने एप्लिकेसनमा सही अनि तपाईँको ठेगाना लाउनुहोस् अनि मोबाइल नम्बर लेख्नुहोस्। अनि त्यति बेला मलाई भेट्न आउँदा भन्नुहोस् मोबाइल नम्बर छ। तपाईँ जति पनि पार्टीको साथीहरूले अनि हाम्रो अति आदरणीय जिल्ला पञ्चायत अनि ग्राम पञ्चायतका हाम्रा मित्रगणहरूले चाहिँ पुरा उहाँलाई सिकाएर टिपटप एप्लिकेसन बनाउने, सही बनाउने अनि मोबाइल नम्बर लेख्यो भने हामीलाई सजिलो हुन्छ, फटाफट हामी गर्छौँ। यो काम गरौँला। र आज तपाईँहरूसँग भेटघाट भयो, तपाईँले यति राम्रो हामीलाई तपाईँको सम्मान दिनुभयो। यो सम्मानको निम्ति सरकारको तर्फबाट तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।